सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत छ रौतामाई भ्लगर च्यानलमा। हजुरहरूले यो रौतामाई भ्लगर च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु हुन पनि अनुरोध गर्दछु। यो म यसो यो हाँडी गाउँ नक्साल भनेर चिन्न सकिन्छ यो भने हाँडी गाउँ है त। यो हाँडी गाउँको यो गहना पोखरी भनेर पनि चिन्न सकिन्छ हेर्नु त। यो गहना पोखरीको आसपासमा रहेर हजुरहरूमा पनि गहना पोखरीको दृश्य देखाउँ भन्दै म देखाइरहेको छु साथीहरू। यो गहना पोखरी भनेर चिन्न सकिँदो रहेछ है। यसको विशेषता के भने 12 वर्षमा एक खेप मेला लाग्थ्यो अरे। र अनि यहाँ सुन चाँदीहरू फ्याल्ने प्रचलन पनि थियो अरे। अनि अहिले पनि सुन चाँदीहरू त यो गहना पोखरीमा फ्याल्ने क्रम हुन्छ नि अरे। र अनि यो पहिले 12 वर्षमा मेला एक खेप लाग्ने थियो भने अहिले एक एक वर्षमा वैशाख नयाँ वर्ष को दिनमा यो गहना पोखरीमा त मेला जात्रा हुँदो रहेछ साथीहरू। र अनि यो त्यो दिनमा मेला लागेको समयमा त सुन चाँदी आफूले सक्ने यो गहना पोखरीमा त फ्याल्ने क्रम अहिले पनि भइरहेको छ अरे साथीहरू। र अनि यो सुन चाँदी पहिले उमा सुनहरू भेटेको अरे, सुनहरू यहाँ प्रशस्ति पाइन्थ्यो अरे यो। र अनि उहिलेका बुढापाकाले भनेको अनुसार यो अनि त्यसो यो गहना पोखरी भनेको अरे है त साथीहरू। र अनि यो अनि सुन चाँदीहरू आफूले सकेको फ्याल्दाखेरि यहाँ आफूले सोचेको आफ्नो मनोकामना आफ्नो मनको पुरा हुन्छ अरे भन्ने प्रचलन पनि रहेछ साथीहरू। र अनि यो गहना पोखरीको दृश्य हजुरहरूमा देखाउँदै र घुम्दै यस्तो यो पोखरीको दृश्य देखाइरहेको छ है त साथीहरू। हेर्नुहोस् है त, यो गहना पोखरी भनेर त यो चिन्नु सकिँदो रहेछ। हजुरहरूमाझ पनि देखाउँ म आएको समयमा हजुरहरूलाई पनि देखाइरहेको छु है त साथीहरू। यो गहना पोखरी है त यस्तो छ है त। यो एक एक वर्षमा मेला लाग्ने प्रचलन पनि रहेछ साथीहरू। अनि यो गहना पोखरीको दृश्य हजुरहरूमाझ पनि देखाउँदै एक राउन्ड परिक्रमा गरौँ भनेर घुमी पनि राखेको छु है त साथीहरू। यस्तो छ है त यो गहना पोखरीको वरपरको दृश्यहरू यस्तो छ साथीहरू। हेर्नुहोस् है त, गहना पोखरी भनेर त यो चिन्नु सकिँदो रहेछ। र हजुरहरूमाझ पनि देखाइरहेको छु। विशेष भनेको यो गहना पोखरी त गहना पहिले सुन चाँदी त भेटेको अरे त यहाँ है, धेरै धेरै सुन चाँदी भेटेको अरे। र अनि यो अनि सबै बुढापाकाले त यो अनि गहना पोखरी यहाँ त अहिले होइन, यहाँ पहिलेदेखि नै यहाँ सानसानो पोखरी नै थियो रहेछ भनेको अनुसार भने अहिले त होइन छेउछेउमा सबै छेकेर बनाएको छ भने पहिलेको अवस्था जस्तो त छैन साथीहरू, तैपनि अहिले बनाइएको हो यो गहना पोखरी भनी पहिलेकै कृति नै है त अरे भनेर भन्दो रहेछ बुढापाकाले। यसो मैले सोद्धाखेरि यो यहाँ पहिलेदेखि नै पोखरी सानो सानो थियो, अनि त्यसलाई नै हामीले त समितिद्वारा केही परिवर्तन केही ठेकाभाडा गरौँ भनेर त बनाएको हो भनेर भन्दो रहेछ। यो गहना पोखरीको दृश्य हजुरहरूमाझ देखाइराखेको छु। अनि यहाँ एक एक वर्षमा पनि मेला लाग्ने रहेछ साथीहरू। यसो यो भिडियो मार्फत तपाईँहरूलाई पनि जानकारी छैन भने यो वैशाख 1 गते मेला लाग्ने रहेछ, हजुरहरू पनि आउनुहोला। अनि यो रमाइलो भ्यूहरू, यो रमाइलो मेलै भनौँ न, वर्ष दिनको एक एक वर्षमा अहिले त मेला लाग्दो रहेछ। र हजुरहरूमाझ पनि देखाउँदै यो गहना पोखरीको आसपासको दृश्यहरू यस्तै छ है त। यस्तो छ साथीहरू, देखिराख्नु भएको छ नि त है। तपाईँहरूलाई घुमाई घुमाई देखाइराखेको छु त साथीहरू। यो गहना पोखरीको क्षेत्रफल पनि तपाईँहरूलाई देखाएको छु भने क्षेत्रफल यत्रोमा छ भने अनि यताको बजारको दृश्य है त यस्तो छ है त। ल, यो गहना पोखरी अन्तिमसम्म हेरेको दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोको साथमा हजुरहरू पनि भेट्नेछु भन्दै बादशाहको साथ बिदा लिँदै म बाई बाई भन्न चाहन्छु है त साथीहरू। ओके, बाई बाई, फेरि भेटौँला।